सामान आउँछ नि काली आमाको उसमा 21 दिन पनि पुगेको छैन, 11 दिनमा मेरो भिसा आयो। 11 दिनमा उठेको पैसा, फसेको पैसा उठ्यो, ए मिठाई यताउता यताउता। अहिले त मन्दिरमा म माता नभए पनि साथीभाइले चाहिँ माता जस्तै गराइसक्नुभयो मन्दिरमा, अब ओपन राखिदिएको। अनि यो चाहिँ मलाई ध्यानमा देखाएको, पहिलो हजुरलाई सुन्न मन लागेको थियो, ध्यानमा एउटा केही न केही चाहिँ गर्नु पर्यो, एउटा धुपैको केही गर्नु पर्यो भनेर देखाउनु भएको थियो। सुरुमा त 2-3 किलोको हामीले गरेको थियौँ।
2-3 किलोको बनाउनु भयो
अनि त्यसपछि एकचोटि अस्ट्रेलियाबाट 5 किलो आएको थियो, पहिलो हाम्रो अर्डर, पहिलो अर्डर।
पहिलो अर्डर।
त्यो
आमा कस्तो फिल भयो तपाईँलाई त्यो पहिलो अर्डर आउँदा भन्नुहोस् त?
हामीले त कति खुसी भएर बाफ्रे यत्रो यत्रो किलोको फोटो बोकेर होइन, पुरै यस्तो खुसी भएर टिकटकहरू बनाएर अस्ट्रेलियामासम्म बेच्छ मेरो बाबुले।
अस्ट्रेलियामा।
अस्ट्रेलियामा धेरैचोटि लट भइसक्यो। अस्ट्रेलियामा पनि एउटा बाबुलाई खाएपछि पेटमै नअडिने बिजोग थियो अरे, अहिले यो धुप बालेदेखि बाबुले भमिट नगर्ने, बाबु एकदम मोटाको एकदम राम्रो छ भनेर एउटा नानीले धुप छुटाउँदैन मेरो।
हजुर,
अनि अस्ट्रेलियामा पनि 2-3 लट बाबुले मगाइसक्यो होइन।
आजको भिडियोमा खानाको कुरा होइन, आज धुपको कुरा गरौँ। यहाँनिर हाम्रो दिदीबहिनीहरूले धुप बनाउँदै हुनुहुन्छ। हाम्रो उर्मिला म्याम, उर्मिला फुयाल म्याम हुनुहुन्छ। म्याम स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, हजुरहरूलाई पनि स्वागत छ मेरो घरमा।
हजुर हजुर, खास घर नै हो उहाँको यो, अनि घरमा नै उहाँले यसरी धुप बनाउनुहुन्छ।
हजुर
अनि यही धुपको हाम्रो सब चाहिँ कुन ठाउँमा छ अरे म्याम?
सुकेधारामा छ। हजुर हजुर
सुकेधारामा छ है। अनि म्यामको एकदमै इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ कति धेरै दिदीबहिनीहरूले रोजगारी पनि पाइराख्नु भएको छ होइन। अनि अर्को कुरा चाहिँ जस्तै विदेश जान्छु भन्नेहरूलाई पनि रोक्नको लागि उद्यम गर्यो भने कति राम्रो हुँदो रहेछ भन्ने एउटा उदाहरण हो कि उहाँको छोरो ठ्याक्क हुन्छ नि 20 कटिसकेपछि अब त छोराछोरीहरू त विदेश जान्छु भन्छन् नि त होइन।
एकदम,
त्यो उमेरमा चाहिँ उहाँले उहाँको छोरालाई चाहिँ अहिले नेपालमै राखेर यसैमा आमाले नै गरिरहेको व्यवसायमा चाहिँ छोराको पनि संलग्नता छ भनौँ न, होइन त म्याम?
हजुर एकदम एकदम एकदमै।
हजुरले ल अब थोरै यतै बसेर कुरा गरौँ, त्यसपछि हजुरको माथि मन्दिरमा पनि जाउँला। यो धुपको बारेमा कुरा गरौँ न म्याम, यो कसरी बन्छ यो धुप?
हजुर हजुर यो धुप चाहिँ खासमा जडीबुटीबाटै बन्ने हो होइन।
हजुर
यो धुप जडीबुटीकोबाट नभइकन हामीले नेगेटिभ चिज अब जस्तो घरमा गाउँघरमा चाहिँ विश्वास मानिन्छ, भूत प्रेत हल्का छाया त्यस्तो चिजहरूलाई चाहिँ विशेष काम गरेको छ।
हजुर हजुर
यो सबैले बाल्नुहुन्छ, धेरै राम्रो रिजल्ट छ। अब देख्नेले चाहिँ देख्ने यो हेर्दै गर्दा कतिले बाल्नु भएको छ, हाम्रो कस्टमर कति हुनुहुन्छ त्यो थाहा छैन, अनगिन्ती हुनुहुन्छ।
हजुर
अनि आँखा लागेको, छल्न आउने, ऐठन हुने यस्ता चिजहरू पनि सबै यो धुप बालेको घरमा आउँदै आउँदैन।
हजुर,
यो चाहिँ अब ग्यारेन्टी नै भनौँ भने फेरि भोलि अब त्यो ग्यारेन्टी नै चाहिँ नदिउँ, तर नबनाऊ, तर यो धुप बालेको घरमा त्यस्तो छल्न आउने र ऐठन हुने चाहिँ बिल्कुलै हुँदै हुँदैन।
काँडै त नबनाऊ। हजुर
अनि यो चाहिँ अब गन्ने नै हो भने कति थरी जति होला है, 50-60 थरी, 50-60 थरी सामान मिसिएको छ यसमा, जडीबुटी।
हजुर, यसमा
हजुर जडीबुटी लगायत अरू ल्वाङ सुकमेल अब यो विभिन्न चिजहरू सबै भन्यो भने त आजभोलि फोटोकपीको जमाना छ। मैले धुप निकालेपछि अनगिन्तीले निकाल्नु भएको छ।
यस्तै खालको धुप, नाम पनि त्यही राखेर, नाम के छ हजुरको अहिले यो धुप?
यही नै सेमै, नाम त राखेको छैन, हामीले दर्ता गराइसक्यौँ। शङ्कर धुप छ।
शङ्कर धुप।
हजुर शङ्कर धुप छ। अनि एउटा चन्दन धुप भनेर छ, त्यो चाहिँ चन्दनको फ्लेभर मात्र बनाउँछौँ, तर काम एउटै गर्छ धुपले।
हजुर,
अनि अनगिन्ती हामी गरेपछि त झन् अहिले च्याउसरी उम्रिनु भएको छ, घर घरै धुप, यही धुप फोटोकपी मान्छे झुक्किएर यही धुप भनेर पनि बेच्नु भएछ कतिजनाले। अनि कस्टमरहरूले थाहा पाएर यो शङ्कर धुप हुँदै होइन भनेर डिस्कस परेपछि अनि त्यसपछि त्यो चाहिँ अब अहिले चाहिँ अलिकति मान्छेहरू सुरक्षित हुनुभएको छ, ट्यागै हेर्नुहुन्छ नम्बर।
अब ब्रान्ड बनाउनु पर्यो तपाईँले यसलाई है, ब्रान्ड बनाउने त्यस्तो केही गर्दै सोच्दै हुनुहुन्छ यसको?
हजुर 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 सोच्दैछु, बिस्तारै सोच्दैछु अलिकति।
सुरुवात कसरी भयो? मलाई त कस्तो सुरुवातको कुराहरू सोध्न मन लाग्छ कि हुन्छ नि।
सुरुवात केही भएको होइन। अब अस्ति नै चाहिँ हजुरले जस्तो एउटा भिडियो हजुरले पहिला पनि मन्दिरको गरिसकेको थियो नि, त्यहाँ चाहिँ मैले थोरै कस्तो कस्तो टाइपको कमेन्टहरू देखेर अलिकति सबै कुरा खोलेर नगरौँ कि जस्तो फिल आएको थियो।
हजुर हजुर हजुर,
तर अब गर्नै पर्दाखेरि के भने चाहिँ म चाहिँ अलिकति भक्त मात्रै हो, म त्यसरी माता भनेर कति धेरैजनाले चाहिँ अब गेटअप म हुँदै होइन, माता हुँदै होइन।
तपाईँ आफूले आफूलाई माता भन्नुहुन्न?
मलाई कपाल यस्तो गर्न मन लाग्छ, मलाई चन्दन धारण गर्न मन लाग्छ, म लुङ्गी लगाइरहेको हुन्छु। भक्त चाहिँ म भक्त हो होइन, पुजारी हो, उहाँको मूर्ति पूजा गर्छु। तर मलाई हेराउन कोराउन त्यस्तो केही गर्न पनि आउँदैन। म घरमा चाहिँ अहिले पनि हजुरले हेर्न पाइसिन्छ माथि मजाले जतिखेर पनि बत्ती बलेको हुन्छ 4-5 वटा, म उहाँको सेवक हुँ होइन।
हजुर,
अनि यो चाहिँ मलाई ध्यानमा देखाएको पहिलो हजुरलाई सुन्न मन लागेको थियो, ध्यानमा एउटा केही न केही चाहिँ गर्नु पर्यो, एउटा धुपैको केही गर्नु पर्यो भनेर देखाउनु भएको थियो। त्यसपछि ध्यानमा देखाएपछि मैले अनि दिदीबहिनीहरू हाम्रो त पहिला ऊ थियो नि त, फेन्सी पसल थियो नि त, हो फेन्सी पसल, अहिले पनि फेन्सी नै अलिअलि लुगाहरू बाँकी नै छ।
फेन्सी पसल थियो हजुरको? हजुर।
अनि मैले एक दिन अनि अलिकति सामानहरू त्यो कट्याकुटुक 2-3 किलो बोकेर गएँ दिदीबहिनीहरूलाई, ल आज चाहिँ धुप बनाउने यसरी भनेर एकैचोटि उहाँहरूलाई सरप्राइज दिएको। त्यसपछि हजुरले पहिलाको धुप देखिस्यो भने त हजुर हाँसिसिन्छ होला, कस्तो आकारको थियो खै, गोबरको एउटा हुन्छ नि बनाउन नजानेर क्या, अनि त्यो पनि अनि यस्तै यस थ्या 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 पारेर बनाएको टाइपको त्यसरी हामीले बनायौँ, बनाउनै नजानेर सुरुवात।
हजुर। सुरुवात।
अनि त्यसरी बनाउँदै गर्दा अनि फेरि अर्को दिन ध्यान बसेँ। अनि मैले चाहिँ अब केही एउटा शङ्करकै फोटो राखेर चाहिँ ट्याग राखेर बनाउने भन्ने विचार गरेको थिएँ। फेरि ध्यानमै शङ्कर होइन शिवलिङ्गकै टाइपको बनाउनुपर्छ, शङ्कर बनाएर हुन्न भन्ने ध्यानमा त्यो जो ध्यान बस्छ नि त्यसलाई चाहिँ त्यो थाहा हुन्छ क्या, अब ध्यान नबस्नेलाई चाहिँ थाहा हुँदैन। ध्यानमा देखाएको कुरा चाहिँ के हो भनेर म त्यो अब हजुरहरू कति बस्नुहुन्छ कति बस्नुहुन्न, म चाहिँ ध्यानको पनि फलो गर्छु।
हजुर।
अनि त्यसपछि भोलेनाथले नै यसरी यो शिवलिङ्गकै आकारको छ, शङ्करको बनाएर हुँदैन फोटो भन्ने टाइपको देखाएर अनि हामीले शिवलिङ्गकै फोटो राखेर अनि शङ्कर धूप भनेर निकाल्यौँ।
यो शिवलिङ्ग आकारको हो है।
हजुर।
हजुर।
अनि त्यसपछि हजुरको यति गएको त्यतिखेर त्यो यस्तो राम्रो नै थिएन कि त्यतिखेर हामी त धुप त्यो किन्न आउने र उ गर्ने थिएन।
मलाई सुरुवातको कुरा अझ डिटेलमा जान मन लाग्यो क्या।
हजुर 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 हजुर
तपाईँले बनाउनु भयो सुरुमा होइन, अनि त्यसपछि शिवलिङ्ग आकारको बनाउनु भयो।
हजुर हजुर।
सुरुमा कति बनाउनु भएको थियो?
सुरुमा त 2-3 किलोको हामीले किलोको गरेको थियौँ।
2-3 किलोको बनाउनु भयो।
त्यसपछि एकैचोटि हस् भित्र कता
हजुर, ल बसेरै कुरा गर्छु ल, होइन होइन बस्छु ल, यसरी नै बसेँ ल। मलाई कस्तो मिठो मिठो गफ आयो त।
अनि त्यसपछि एकचोटि अस्ट्रेलियाबाट 5 किलो आयो थियो, पहिलो हाम्रो अर्डर, पहिलो अर्डर त्यो।
पहिलो अर्डर आमा कस्तो फिल भयो तपाईँलाई त्यो पहिलो अर्डर आउँदा भन्नुहोस् त?
हामीले त कति खुसी भएर बाफ्रे यत्रो यत्रो किलोको फोटो बोकेर होइन पुरै यस्तो खुसी भएर टिकटकहरू बनाएर यस्तो खुसी भएको नि सबैजना। अनि त्यसपछि बिस्तारै बिस्तारै अब हामीले मात्र भ्याइँदैन, अनि त्यसपछि अर्डरहरू त थेक्नै नसक्ने क्या, त्यसरी आउने मोबाइलमा हजुरको 3-4 दिनमा त 10 लाख, 3-4 दिनमा 10 लाख, 3-4 दिनमा 10 लाख अर्डर।
अर्डर त्यसरी आयो, अर्डर त्यस्तो आउने
अनि त्यसपछि यति विश्वास गर्नुभयो। अनि त्यो हुँदा हुँदा त्यो धुपले चाहिँ यस्तो काम गर्न थाल्यो, मेरो त यसरी अड्केको काम हजुरको धुप बालेपछि भयो, मेरो 10 लाख उठ्यो, मेरो 5 लाख उठ्यो। अनि त्यसपछि मैले हजुरको यही धुप गरेको सँगसँगै अलि पछि होला आमा लिएर आएको, काली आमा लिएर आएको, अनि हजुरलाई मन्दिर बनाउनु लगाएको पनि त्यतिखेर हो। अनि मैले दिदीबहिनीहरूलाई कसलाई भन्ने त, अब दिदीबहिनी टाढाको खोज्नुभन्दा त आफ्नै दिदीबहिनीहरू काम लाग्नुहुन्छ, छिमेकी नै काम लाग्नुहुन्छ।
एकदमै। उहाँहरू छिमेकी नै हुनुहुन्छ?
हो, यहाँ सबै वरिपरि घरको अझ बिदामा हुनुहुन्छ, आज शनिबार भएर धेरैजना हाम्रो 18-20 जना चाहिँ स्टाफ हुनुहुन्छ।
ओहो, 18-20 जना हुनुहुन्छ
केटाहरू पनि भर्खरको लक्का जमाना, जस्तै मेरो बाबु पनि विदेश जान ठ्याक्क मध्य भएको थियो, ऊ एकदम जुरुक जुरुक गरिरहेको थियो जानलाई।
विदेश जानलाई।
कान्छो जेठोलाई त रोक्न सकिएन, त्यतिखेर धुप निकालेको थिएन कान्छो चाहिँ जाने बेलामा। अनि त्यसपछि यो यसरी निकाल्नुपर्छ भनेपछि अनि उसले मलाई जिस्काएको पनि थियो, तपाईँको धुप कसले अर्डर गर्ने भनेर उसले मलाई बार बार जिस्काएको थियो क्या, हेरौँला भनेर हाँसेको थियो। त्यसपछि अब त्यो 2-4 दिनपछि त त्यो अब ऊ आफै तर्सिने माहौल भयो नि त, अनि अर्डर कसरी दिने, ए कति हो कति भ्याउँदै नभ्याएर गाली खाएर हामीहरू लुकेर बसेको पनि अवस्था छ।
अर्डर त्यत्रो आयो,
टिकटकमा त्यो भिडियो पाइन्छ, ढोकामा झ्यालमा हान्न आउनुहुन्थ्यो मान्छेहरू, आधी दिनुहोस् हामीलाई भनेर, हामीले धुप दिन सकेनौँ त्यतिखेर, आधी दिनुहोस् भनेर त्यसरी पनि आएर लुकेर हामीहरू कोही पर्दाले छोपेर कोही केले छोपिदिएर बाहिरबाट पनि डङ डङ हानेको कि मान्छेहरू आएर धुप माग्न आएर आधी दिनुहोस्, एउटा दिनुहोस्, एउटा धुलो दिनुहोस् भनेर।
धुप माग्न आएको। त्यसपछि
अनि उहाँहरूलाई भन्यो, अनि उतातिर सबैजना कल्पनाकै बाहिरको कुरा सोचेकै थिएन।
त्यस्तो हुन्छ भनेर त तपाईँले सोच्नु भएको थिएन?
अनि अझ अहिले पनि अनौठो लाग्छ हामीलाई, हजुरको कस्तो कस्तो मान्छे निको भयो धुप बालेर भन्नुहुन्छ क्या, एकदम अचम्म लाग्छ। हामीहरू कुरा पनि गरिरहेको हुन्छ कसरी यस्तो सम्भव छ, यो हामी फुक्ने पनि होइन केही पनि होइन। हुन त ध्यानमा देखाइएको एउटा भोलेनाथकै लीला नै भन्नु पर्ला। हुन त सपनामै मलाई भोलेनाथले यो यही धुपबाट निस्केको देखाउनु भयो कि एक दिन सुतेको सपनामा राति धुवाबाट यस्तो कमण्डल बोकेर सय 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 निस्केर ठ्याक्कै यहाँ खुट्टा दुईवटा खुट्टा राखेर यस्तो धुलो टकटकाएको देखेँ कि मैले।
हजुर,
मलाई चाहिँ पूर्ण विश्वास छ यो भोलेनाथको बास छ धुपमा भनेर, किनकि म भक्तिभाव पनि गर्छु, ध्यानमा देखाइएको पनि हो। अनि अर्को कुरा हामीले चाहिँ मिसिन कतिजनाले यत्रो यत्रो अर्डर आउँछ मिसिन गर भन्नुहुन्छ, हातले खेलाइएको भाव मिसिएको हुँदैन, मिसिन नगर्ने भनेर हामीले नसकेर होइन हो, हातैले यो सबै यो सेब हातकै सेब हो।
उहाँहरूले हातले मजाले गरिराख्नु भएको छ कि सबै हातको है।
हजुर बानी भइसक्यो, एउटा पिस पनि घटबड हुँदैन, अब उहाँहरूलाई बानी भइसक्यो, यो कुनै पनि ग्राम बढी घटी छैन क्या।
यो त हातले बनाएको भयो नि त, कुनै पनि मेसिन।
हजुर होइन, मेसिन छैन।
एकदम तपाईँको एकदम महत्त्वपूर्ण कुरा त यो पनि त हो नि होइन?
हजुर मेसिन उहाँहरू अहिले चाहिँ यति पर्फेक्ट भइसक्नुभयो, उहाँहरूलाई अनलिमिटेड दिदीबहिनीहरू भन्यो भने उहाँहरूले ताल पऱ्यो भने 2000 गोटा बनाइदिनुहुन्छ दिनको।
कति दिनमा तयार हुन्छ हाम्रो यो बनेर है?
पहिला 500 बनाउन गाह्रो थियो, अहिले 2000 गोटा हानिदिनुहुन्छ।
बनाउन नपाएपछि छटपट्टि हुन्छ, मसला ल्याइदिए मसला ल्याइदिए मसला ल्याइदिए भनेर। जे होस् अब हजुरहरू पनि बोल्नुहोस्, हजुरहरूलाई कस्तो भएको छ, रमाइलो लागेको छ कि छैन, जे भए पनि खर्च कहाँ खोजौँ भन्नु परेको छैन।
त्यही त है, हो नि आफ्नो
हो
हामीलाई धुप बनाउनु पनि रमाइलो लाग्छ। अनि फेरि नजिक भयो, घरको नजिक छ, अनि घरमा सबै काम आफ्नो सकाएर, हामी महिलाहरूको त काम हुन्छ नि त, त्यो सबै काम सकाएर पनि अनि हामी यहाँ आएर जुटेर गर्न सक्छौँ।
हजुर दिदीबहिनी कुरा सेयर भयो, मनको कुरा सेयर भयो, मन आनन्द भयो, हलुका भयो, त्यो
हो एकदम हो।
अनि हामीले पैसा पनि सक्दैन परेन आफैले।
एउटा कुरा भयो। अर्को कुरा हात चलो, दिमाग चल्यो होइन, कस्तो राम्रो।
दिमागमा अनेक थरी कुरा आउँदैन नि त, एक्लै बस्दाखेरि मान्छे डिप्रेसन।
यो त ध्यान गरे जस्तो पो भयो त तपाईँको त, होइन र?
एकदम आनन्द आउँछ यो धुप बनाउँदा चाहिँ आनन्द आउँछ क्या हामीलाई।
हामीलाई आनन्द भयो। अहिले यो धुपले यो आनन्द हुन्छ कि, यो धुपले आनन्द आएपछि मलाई त कस्तो
बास्नै मन पर्दछ फेरि यसको बास्ना नै
त्यही त, मिठो बास्ना छ, मिठो छ
निन्द्रै लाग्दैन थियो यो धुप बनाउँदाखेरि।
केमिकल बिल्कुलै छैन जस्तो बजारमा के।
बास्ना। सुरुमा त मलाई हजुरको यहाँ धुप बनाएको पनि थाहा थिएन नि त, मैले हजुरलाई यहाँबाट भित्र छिर्दाखेरि भनेको थिएँ नि होइन, के को बास्ना हो यो भनेर भने नि
हो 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 हो
कस्तो मिठो बास्ना आउँछ, हिँड्दै बाटोमा हिँड्दै बास्ना
मैले हजुरलाई। अनि हाम्रो त यहाँ धुप बन्छ भन्नुभयो, उसो भए एक दिन हामी धुपको भिडियो बनाउने भनेर अनि ठ्याक्क आइपुग्यो।
हो भनिसक्यो। अनि यसमा चाहिँ बिल्कुलै बिल्कुलै उहाँहरू सबैलाई थाहा छ केमिकल एउटा सेतो धुलो पहिला हामीले हाल्थ्यौँ, त्यो धुलो चाहिँ अब यो बुढापाकाको अगाडि पनि बल्छ, अनि त्यसपछि बिरामीको अगाडि पनि बल्छ। जस्तै हाम्रो उहाँ नानी पनि सन्चो नभएको नानी हो कि, यो धुप बाली बाली उहाँलाई एकदम राम्रो भएको छ।
हजुर हजुर
अब यस्तो बच्चाहरूको अगाडि धुप बल्छ, केमिकल चाहिँ नहाल्ने, जसोकैले बास्ना मन पराओस् नमन पराओस्, त्यो शरीरसँग स्वास्थ्यसँग खेलबाड चाहिँ नगर्ने भनेर हामीले त्यो अत्याधिक बास्ना आउने धुलो त्यो केमिकल रहेछ भन्ने थाहा पाएपछि झन्डै झन्डै एक वर्ष हुन थाल्यो त्यो हटाएको।
हजुर
सबै यसमा चाहिँ जति पनि बास्ना छ यस्तै कपी गरेर ठाउँमा चाहिँ सबै केमिकल छ।
अनि यस्तै कपी गरेको ठाउँमा त त्यस्तै त अनि केमिकल हालेर।
अब क्यामेरामा त्यो भन्यो भने अर्काको बदनाम के गर्ने होइन,
त्यो त बास्ना पनि छैन, फेरि उहाँहरूको त बास्ना पनि छैन।
हजुर, केमिकल रहित पनि भयो नि त।
के केमिकल रहित यतिसम्म हुनुभएको छ होइन। साथीहरूले यो के गर्नुहुन्छ थाहा छ, अब यो भिडियो कहाँ पुग्छ के पुग्छ, हुन त मलाई कति धेरैजनाले माता भन्नुहुन्छ, कति धेरैजनाले नाटक भन्नुहुन्छ, अब जस्तो आफू हो त्यस्तै, मलाई चाहिँ अरूको सरोकार लाग्दैन। तर यो धुपको खरानी खाएर मान्छेहरूले भमिट गर्नु भएको छ, बिगार निकाल्नु भएको छ क्या।
हजुर
ल मलाई त सुँग्ने बित्तिकै भमिट आयो, तर मलाई 2-3 दिनपछि हल्का भयो, यस्तो त्यस्तो भन्नुहुन्छ। अब कतिजना त्यो वाहियात मान्छेहरूलाई चाहिँ हाम्रो कुरा पत्यार लाग्दैन। अनि त्यसपछि त्यही भएर मैले अब केही पनि बोल्दिनँ। हजुरहरू 21 दिन बालेर हेर्नुहोस्, यो धुप चाहिँ 21 दिन बालेर हेर्नुहोस्, अनि हजुरको इच्छा लागे गर्नुहोला, नभए नगर्नुहोला भनेर चाहिँ भन्ने गरेको छौँ। अरू हामीले केही पनि धुपले जादु गर्ने पनि होइन, केही पनि होइन। हजुरहरूले विश्वासले बाल्नुहुँदा चाहिँ यो धुपले काम चाहिँ पक्कै गरेको छ।
हजुर, यो धुप भनेको चाहिँ उहाँ हाम्रो दिदीबहिनीहरूले मजाले त्यो पछाडिको त्यो बाटा पनि देखाइदिनुहोस् त।
हजुर हजुर, धुलो हातैले यो सबै।
ल हेर्नुहोस्, यसलाई हातले, यहाँ कुनै पनि केमिकल छैन भनेर हाम्रो म्यामले बताउँदै हुनुहुन्छ।
अनि अर्को कुरा यो मिसिन, यो मिसिन हामीले यसै गरी जोड्यौँ बिस्तारै बिस्तारै, किनकि चाहिने नै भयो, अब केले पिन्ने त भनेर हामीलाई अत्याधिक सामान चाहिने भएको कारणले ल्वाङ सुकमेल पिन्नलाई चाहिँ।
हजुर
अनि त्यसपछि मैले नभएको बेलामा यहाँ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, आज कति धेरैजना छुट्टीमा हुनुभयो, 18-20 जना उता पनि हुनुहुन्छ हाम्रो अफिस उसमा घरमै पनि काम गर्नुहुन्छ।
हजुर
आज चाहिँ शनिबार भएको भएर उहाँहरूलाई घरमा हुनुहुन्थ्यो र मैले यो चाहिँ बिग्रिन्छ मुसौँ भनेर उ गरेको। यो मिसिन छ आफै, उहाँहरू आएर पनि मन नभएको बेलामा पनि पिनेर मजाले रेडी गर्न सक्नुहुन्छ। अहिले म चाहिँदैन।
हजुर है, यो कहाँ कहाँ पाइन्छ त हजुरको यो धुप चाहिँ?
यो चाहिँ भेडासिङमा पाइन्छ, भेडासिङमा नि पाइन्छ, न्यु रोडमा नि पाइन्छ, जताततै पाइन्छ, सामान नपाउने होइन, पाइन्छ, नै पाइँदैन।
खास सामान पाइन्छ यो तपाईँको यही शङ्कर धुप नै?
सामान के के मिसाउने त्यो चाहिँ अब
ए मतलब कच्चा पदार्थ चाहिँ पाइयो होइन।
पाइन्छ। हजुर, यसमा के मिसाउनु, यो धुप चाहिँ हजुरको सुके धारामा पाउँछ हाम्रो पसलमा, लगायत यो धुप हजुरहरूले बुटोलमा पनि पाउन सकिन्छ।
यो धुप चाहिँ कहाँ पाउँछ त? कहाँनिर छ हजुरको सुकेधारामा?
एक एक ठाउँमा मैले राख्नलाई दिदीबहिनीलाई भनेछु।
अब त तपाईँको त धेरै माग आइसकेपछि त धेरै ठाउँमा पो राख्नुपर्ने भयो त म्याम,
हजुर हजुर, राख्नु। अस्ट्रेलियामासम्म बेच्छ मेरो बाबुले, अस्ट्रेलियामा धेरैचोटि लट भइसक्यो।
अस्ट्रेलियामा।
अस्ट्रेलियामा पनि एउटा बाबुलाई खाएपछि पेटमै नअडिने बिजोग थियो अरे, अहिले यो धुप बालेदेखि बाबुले भमिट नगर्ने, बाबु एकदम मोटाको एकदम राम्रो छ भनेर एउटा नानीले धुप छुटाउँदैन मेरो।
हजुर,
अनि अस्ट्रेलियामा पनि 2-3 लट बाबुले मगाइसक्यो होइन। अब जताततै जान्छ कि देश विदेश जताततै, बुटोल, धरान, झापा जताततै हाम्रो धुप एक एक ठाउँमा सबैले राख्नु भएको छ, सजिलो गराइदिएको छौँ। सुकेधारामा चाहिँ हाम्रो ओम कोलोनी अगाडि छ, ओम कोलोनी अपोजिटमा चाहिँ शङ्कर हाम्रो पहिरन भनेर छ, फेन्सी पसल थियो पहिला, अहिले चाहिँ फेन्सी पसलभन्दा धुपै, धुपको भन्दा कोही आउँदै आउनुहुन्न, जतिखेरै धुप खोज्न आउनुहुन्छ।
धुप ज्यादा छ। म्याम हजुरले अब हुन्छ नि यो भिडियो हेरिसकेपछि कतिपयलाई नम्बर चाहिएला होइन, मलाई पनि धुप चाहियो भन्नुहोला, उहाँहरूको लागि कन्ट्याक्ट नम्बर दिन सक्नुहुन्छ प्लिज?
हजुर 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 हजुर, दिन मजाले मजाले म नेपालीमै सर भनिदिउँ कि 97 42 45 78 01 एउटा है, फेरि दोहोऱ्याउँ 97 42 45 78 01 एउटा, अनि 98 60 67 98 60 36 67 20, 98 60 36 67 20, यो दुईवटा नम्बर चाहिँ मैले हजुरहरूलाई दिएँ।
हजुर हजुर हुन्छ।
हजुरहरू मजाले वाट्सएप गर्न सक्नुहुन्छ। अनि यो नम्बर चाहिँ मेरो बाबुले मेरो बहिनीहरूले उठाउँछ। अब अनगिन्ती फोन चाहिँ कस्तो छ भने आजभोलि फोटोकपी निस्केको भएर रिस गर्ने पनि आउनुहुन्छ कि धेरै, अनि दिमाग चाट्ने मात्र राति 11-12 बजी फोन गर्ने, म त फ्यामिलीमा छु नि त, त्यसरी चाहिँ जिस्किनलाई चाहिँ अब त्यो होइन, मेरो बाबुको बे गर्ने उमेर भइसक्यो, जिस्किने टाइपको फोन पनि आउँछ क्या मलाई।
हजुर हजुर,
अनि त्यस्तो त्यस्तो गरेर चाहिँ फोन नगरिदिनु होला। धुपको लागि चाहिँ हजुरहरूलाई अनगिन्ती फोन गर्न सक्नुहुन्छ अनि बालेर 21 दिन हेर्न सक्नुहुन्छ यसको रिजल्ट भनेको। हजुरहरूले हजुरको घरको लाई लगन छ भने चाहिँ हजुरहरू ढुक्कै भएर यदि छल नआउने, तर्साउ नआउने, हजुरहरू कोही बच्चा बिरामी भएर फुक्न लाँदै दौडाउँदै हुनुहुन्छ भने चाहिँ त्यो खरानीको टिका लाएर हेर्नुहोस्, हजुरहरूले एकदमै हो रहेछ भन्नुहुनेछ। यो म झुट आजसम्म बोलेको पनि छैन होइन, मलाई झुट बोल्नु र मर्नु एकै लाग्छ एकदमै।
धेरैजनाको अनुभव सेयर गर्दाखेरि चाहिँ यो कुरा हजुरले पाउनुभयो भनौँ न।
हजुर हजुर हजुर, यो हामीले पनि पाएका छौँ आफैले पनि, उहाँहरू पनि हुनुहुन्छ बाल्नेहरू, उहाँहरूलाई पनि हजुरले सोद्धा हुन्छ होइन, उहाँहरू पनि बाल्नुहुन्छ।
हजुर हजुर,
एकदमै यसरी यस्तो रिजल्ट आउँछ भन्ने सोचेकै थिएन कि यो धुपको। धेरै खुसी छु म।
त्यही त है, सानो प्रयास भनौँ न, उहाँले सानोबाट सुरुवात गर्नुभएको, अहिले अर्डर थेगी नसक्नु छ भन्नुहुन्छ।
हजुर हजुर हजुर, एकदमै एकदमै।
हाम्रो 20-21 जना त दिदीबहिनीहरूले काम।
सर्टेज हुन लाग्थ्यो हिजो अस्ति, हजुर सर्टेज हुन लाग्थ्यो।
हजुर,
यो अब यस्तो घामको कारणले गर्दा सकभर चाहिँ घाम ड्रायरमा भन्दा घाममै सुकाउँ भन्ने हाम्रो चाहना हो।
त्यही त नेचुरल रहेछ कि हजुरको।
हो हो हो, छैन।
यसमा चाहिँ के नेचुरल रहेछ, कुनै पनि मेसिन छैन, हातले बनाइराख्नु भएको छ दिदीबहिनीले हो।
हजुर हजुर
अनि प्रत्येक सामानहरू कुनै पनि केमिकल राख्नु भएको छैन भनेर हाम्रो म्यामले बताउँदै हुनुहुन्छ।
हजुर, छैन। हो हो हजुर।
घामले नै सुक्दो रहेछ कि यहाँ।
अनि त्यही भएर सर्टेज अब झरी परिदियो कति दिन, अनि त्यसपछि किलो किलो भन्नुहुन्छ, यति किलो भन्नुहुन्छ, उति किलो भन्नुहुन्छ, अनि त्यसपछि ठ्याक्क भन्ने बित्तिकै दिन चाहिँ नसकेको अवस्था भएर अनि त्यसपछि फेरि अब एक दुईचोटि चाहिँ ल ड्रायरमा हाल्ने भनेर हामीले यो चाहिँ रेडी गरेको छौँ।
हजुर
भोलि लगेर हामी ड्रायरमा हाल्छौँ।
हजुर,
अनि त्यस्तो सर्टेज चाहिँ हुन दिएको छैन, स्टाफ बढाएर भए पनि हामीले काम चाहिँ गरिरहेको छौँ। हजुरहरू कसैलाई धुप छुट्ने छैन, अनि हजुरहरू सबैले बालेर हेर्न सक्नुहुन्छ। 21 दिन चाहिँ धेरै दिएको छैन, 21 दिन मात्रै बालेर हेर्दा हजुरहरूको थाहा भइहाल्छ। म त यति सामान आउँछ नि काली आमाको उसमा, 21 दिन पनि पुगेको छैन, 11 दिनमा मेरो भिसा आयो, 11 दिनमा उठेको पैसा फसेको पैसा उठ्यो, ए मिठाई यताउता यताउता। अहिले त मन्दिरमा म माता नभए पनि साथीभाइले चाहिँ माता जस्तै गराइसक्नुभयो मन्दिरमा। अब ओपन राखिदिएको छु मैले मन्दिर।
माथि मन्दिर हेर्न जाऊँ एकचोटि है।
हस् हस् हस्
उहाँले चाहिँ घरमै के उर्मिला म्यामले चाहिँ घरमा नै मन्दिर बनाउनु भएको छ।
हजुर भएको छ
उहाँको छुट्टै खालको भक्ति हामी देख्न सक्छौँ।
हजुर। अनि यसमा पनि एउटा कुरा चाहिँ म प्याच्च जोडिहालेँ।
माथि एकचोटि जाउँ म्याम। हजुर हजुर
अस्ति न हजुरकै भिडियो मैले एसवाई प्यानलकै हेरेको थिएँ, त्यसमा चाहिँ कतिको तर्क वितर्क थियो। त्यस्तो धेरै नै ऊ गर्ने मान्छेले चाहिँ किन सार्वजनिक ठाउँमा मन्दिर नबनाएको, घरकै ढलानमा बनाउने भनेर यस्ता यस्ता कमेन्ट आएको देखाएको थिएँ। अनि उहाँहरूको लागि चाहिँ म एउटा सानो कुरा के भन्न चाहन्छु भने, म चाहिँ सार्वजनिक ठाउँमा पनि मैले मन्दिर अहिले बनाएको छु, निर्माण हुँदैछ, त्यो पनि डोनेसनमा 5-6 लाख 7 लाख रुपियाँ डोनेसन उठाएर मन्दिर त्यो सतीदेवीको ओठ खसेको पीठ थियो। मलाई एकदमै मन लाग्छ यस्तो कामहरू गर्नलाई, म कसैको भर पर्दिनँ आफूसँग छ भने चाहिँ, अनि मलाई कसैले दियोस् भन्ने जस्तो लाग्ने मान्छे पनि होइन। जसले मलाई चिन्नुहुन्छ उहाँले राम्ररी चिन्नुहुन्छ। सार्वजनिक ठाउँमा पनि मन्दिर निर्माण हुँदैछ। अब हामी यही हप्ता दिन 10 दिनमा हामी उद्घाटन गर्छौँ भने यो चाहिँ मेरो किन मेरो आफ्नो आफ्नो भाव हो, किन तल बनाउँ त म, किन उहाँलाई लात्ती लागोस्, किन उहाँलाई कुकुरको छाया परोस् भनेर मैले चाहिँ शिरमा राखेको छु, शिरमा राखेको छु। तब पनि मैले सबै जति पनि आमाको फोटो भिडियो देखेर आमाको दर्शन गर्न आउनुहुन्छ उहाँहरू सबैलाई मैले कुनै जात भनेको छैन। मेरोमा गाउँघरमा त मानिन्छ चलन, पानी नछिर्ने जात भनिन्छ, यता भनिन्छ उता भनिन्छ, कुनै पनि मानेको छैन।
हजुर,
जोसुकै गएर खुल्लम खुल्ला दर्शन गर्न सक्नुहुन्छ। अब त्योभन्दा त अरू के गरौँ म? हजुरहरू बिना खाली हात आएर हजुरहरू मन चढाएर जान सक्नुहुन्छ। मेरो मन्दिरमा केही पनि ल्याउनु पर्दैन, हजुरहरू आएर मजाले दर्शन गरेर जान सक्नुहुन्छ। 21 दिन धुप बाल्न सक्नुहुन्छ। अब अरू त म के भनौँ र।
कहाँ एकचोटि माथि जाउँ न ल।
हस् हस् हस्।